दयाहाङ राई र सौगात मल्लको जोडी धेरै समय पछाडि फिल्म मित जिउ लिएर दर्शकहरूमाझ उपस्थित भएका छन्। फिल्म कस्तो छ भनेर कुराकानी गर्नुपर्दाखेरि दयाहाङ राई र सौगात मल्ल भएको फिल्म अवश्य पनि तपाईँहरूले आफै पनि महसुस गर्न सक्नुहुनेछ फिल्म कस्तो हुन्छ भनेर। प्राय नेपाली चलचित्र क्षेत्रमा ढुक्क भएर दर्शकहरू हेर्न जाने र निराश नभएर फर्किने कलाकारहरूमध्येमा पर्छन् दयाहाङ राई र सौगात मल्ल। उनीहरूका फिल्मले चाहिँ दर्शकलाई निराश नबनाउने खालका हुन्छन् र राम्रोमा चाहिँ कुन लेभलसम्मको राम्रो छ भनेर चाहिँ त्यो विषयमा चाहिँ हामी बहस गर्न सक्छौँ। एज अ मेरो पोइन्ट अफ भ्यूबाट फिल्म हेर्नु पर्दाखेरि दयाहाङ राईका, सौगात मल्लका जुन फिल्महरू विगतमा हुन्थे त्यही प्याटर्नको फिल्म चाहिँ हामीले फिल्म मितज्यूमा भेट्छौँ। त्यस्तै कथावस्तु, त्यस्तै भावनात्मक फिल्मको रूपमा चाहिँ मैले यो फिल्मलाई लिएँ। त्यस्तै पारिवारिक सामाजिक कथामा अथवा साहित्यिक फिल्मको रूपमा चाहिँ मैले यो फिल्मलाई चाहिँ मनोभावनात्मक हिसाबले चाहिँ व्यक्त गरिएको फिल्म भनेर चाहिँ मैले यो फिल्म मितज्यूलाई चाहिँ लिएको छु। फिल्म अवश्य पनि सर्वश्रेष्ठ बनेको छ। फिल्म अवश्य पनि भावनात्मक हिसाबले दामी बनेको छ। फिल्म अवश्य पनि सेन्सिटिभ तरिकाले चाहिँ एउटा कथालाई प्रेजेन्ट गर्न खोजिएको अथवा प्रेजेन्ट गरिएको भनेर यो फिल्मलाई मैले लिएको छु। तपाईँहरूलाई लाग्ला दयाहाङ राईको फिल्म जहिले एउटै प्याटर्नको हुन्छ भन्ने लाग्ला, जहिले उस्तै उस्तै भन्ने पनि केही दर्शकहरूलाई लाग्न सक्ला। म चाहिँ यो विषयमा चाहिँ खण्डन गर्न चाहन्छु। किन भन्दाखेरि हामीले चाहिँ एउटै कलाकारमा धेरै खालको भेरिएन्टहरू खोजिरहन्छौँ कि त्यो कलाकारको कमजोरी होइन, त्यो हाम्रो कमजोरी हो भन्न चाहन्छु। दर्शकले चाहिँ बढी एक्सपेक्टेसन राखेका हुन् अथवा म म हो, तपाईँ तपाईँ हो नि त। त्यसरी नै दयाहाङ राई दयाहाङ राई हुन्, उनी आफ्नो प्याटर्नमा फिल्म गर्छन्। समग्रमा हाम्रो देशै र हाम्रो थटै के कुराले बिग्रिरहेको छ भन्दा एउटा प्याटर्नको एउटा क्यारेक्टरले चाहिँ धेरै थरीका चिजहरू गर्नुपर्ने अथवा त्यो एक्सपेक्टेसन राख्ने खालको हामी अडियन्सहरू, हामी दर्शक, हामी जनता भएर नै खास कुरा बिग्रिया हो। जस्तै डक्टरले चाहिँ डक्टरै काम गर्ने हो होइन, सिङ्गरले सिङ्गिङै गर्ने हो, डान्सरले डान्सिङै गर्ने हो नि त। हामी त्यो एउटा प्याटर्नको मान्छेलाई चाहिँ फरक फरक भेरिएन्ट खोजिरहन्छौँ क्या। जस्तै एउटा खेलाडी नै भनौँ, जस्तै एउटा खेलाडीले चाहिँ आफ्नो खेल खेल्ने हो, कुनै एउटा विधा समातेर खेल्ने हो नि त। जस्तै कोही फुटबलमा अब्बल छ होला, कोही क्रिकेटमा अब्बल छ होला होइन, कोही भलिबलमा अब्बल छ होला। त्यो उसले चाहिँ त्यही प्याटर्नको गेम खेल्ने हो नि त। जुन जे कुरामा अब्बल छ त्यही नै कन्टिन्यू गर्ने हो, त्यसलाई नै बेटर गर्ने हो नि त। स्पष्ट भन्नुपर्दाखेरि अब जस्तै एउटा फुटबल खेलाडीलाई हामीले भलिबल पनि किन खेलेन, यसले जहिले फुटबल खेलिन्छ भनिँदैन नि त। दयाहाङ राईको फिल्मलाई चाहिँ एउटै प्याटर्नको छ भनेर चाहिँ ह्या भन्ने खालको चाहिँ गर्नु हुँदैन। उनको प्याटर्नमा उनी बग्छन्, त्यो प्याटर्नको फिल्ममा उनले न्याय गरेका छन् कि छैनन्, उनले गरेको काममा उनले न्याय गरेका छन् कि छैनन्, अथवा बोर्ड लाग्ने खालको छ कि के छ, त्यो कुरामा चाहिँ बरु मूल्याङ्कन गर्न सक्छौँ। अवश्य पनि दयाहाङ राईले अभिनय गरेको फिल्म अवश्य नराम्रो भन्ने कुरै हुँदैन। बरु म चाहिँ के भन्छु भन्दा दयाहाङ राईले यो प्याटर्नलाई चाहिँ एकदमै न्याय गरेका छन्। सल्युट गर्नुपर्छ नेपाली चलचित्र क्षेत्रले यो खालको अभिनय गर्ने, यो खालको मर्म प्रस्तुत गर्ने, यो खालको भावना प्रस्तुत गर्ने दयाहाङ राई, सौगात मल्ल जस्ता कलाकारहरू पाएका छन्। त्यो कुरामा हामीले प्राउड चाहिँ फिल गर्नुपर्छ। That's why Dayahang राईको फिल्म एउटै भनेर हामीले चाहिँ त्यो विषयमा अड्किनु चाहिँ हुँदैन। फिल्म मितज्यू एउटा परिपक्व भावनात्मक चलचित्र हो मेरो नजरमा भन्नुपर्दा। यो फिल्मले चाहिँ मनोभाव बोलिरहेको छ। साहित्यिक रूपमा चाहिँ मनका मान्छेका अन्तरङ्ग कुराहरूलाई चाहिँ प्रस्तुत गर्न खोजेको छ फिल्मले। यो एउटा फिल्म होइन, यसमा चाहिँ भावना बगेको छ, परिवेश बगेको छ। यो फिल्मका क्यारेक्टरहरूले चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ बगाइरहेका छन्। त्यसरी चाहिँ मैले यो फिल्मलाई लिएको छु, फिल्म मितज्यू। अझै भन्नुपर्दाखेरि यो फिल्म मितज्यू चाहिँ दिमागले हेर्ने फिल्म होइन क्या, यो फिल्म चाहिँ मनबाट हेर्ने भनिन्छ नि हामीले, मनमा बिज्यो अथवा मनमा लाग्यो भनिन्छ नि, त्यो खालको फिल्म बनेको छ। यो फिल्मलाई त्यो नजरियाबाट चाहिँ हेर्न चाहिँ म दर्शकहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। बडो परिपक्वको साथ चाहिँ यो फिल्मलाई तयार पारिएको छ। एकदम मेच्योर खालको स्टोरी छ। पानी नपर्दा पनि तपाईँ निथ्रुक्क भिजे जस्तो महसुस गराउँछ यो फिल्म हेरेर घर फर्कँदाखेरि, अथवा तपाईँको मनमा के के हुन्छ क्या, गरुङ्गो फिल गराउँछ फिल्म मितज्यूले। किन म यो के कुराले चाहिँ मलाई भिजायो अथवा म किन डुबिरहेको छु भनेर चाहिँ त्यो फिल्मको मिठासले, त्यो फिल्मको एहसासले चाहिँ तपाईँलाई घर गएको केही बेरसम्म पनि हानिरहन्छ। यो छुट्टै संसारमा अथवा छुट्टै परिवेशमा तपाईँलाई पुर्याउन खोज्छ यो फिल्मको कथाले। अझ यो फिल्मका पात्रहरूले चाहिँ त्यो खालको काम गरेका छन् अथवा यो फिल्मको वास्तविक कुरा नै तपाईँलाई महसुस गराउनु हो क्या, यो कथामा डुबाउनु हो। त्यो फिल्मको क्यारेक्टर जुन दयाहाङ राईको क्यारेक्टर अनि जुन सौगात मल्लको क्यारेक्टर अनि टेरिया मगरको क्यारेक्टरले चाहिँ फिल्मको कथालाई चाहिँ एउटा समसामयिक सामाजिक कथालाई चाहिँ अथवा एउटा पारिवारिक उनीहरूको जिन्दगीलाई कता डोराइरहेको छ, जुन वेगमा चाहिँ बगाइरहेको छ फिल्मले, त्यो जीवनीमा उनीहरूको जिन्दगीको कथामा चाहिँ उनीहरू त्यो पात्रको जिन्दगीको कथामा चाहिँ तपाईँ हामीलाई चाहिँ बडो मजाले भिजाउँछ। कसरी व्याख्या गर्ने कि एउटा सामान्य कथा छ भनौँ, तर गहिरो प्रभाव छ फिल्म मिज्यू। एकचोटि हेरेर चाहिँ फिल्मको मजा लिनु होला अवश्य पनि। समग्रमा भन्नुपर्दाखेरि यो फिल्ममा चाहिँ खतरा एक्सन चाहिने, खतरा कमेडी चाहिने होइन, खतरा फिल्मी जस्तै हुनुपर्ने भन्ने दर्शकलाई फिल्म चाहिँ के हो के हो भन्ने जस्तो लाग्ला। तर यदि तपाईँ साँच्चीकै एउटा परिपक्व कथामा तपाईँ व्यथा जुन मर्ममा अथवा जुन भावनामा बहन तपाईँलाई मन लाग्छ, तपाईँ साहित्यिक हुनुहुन्छ, तपाईँ परिपक्व मान्छे हुनुहुन्छ भने तपाईँलाई यो फिल्मले बडो गहिरोसँग हिट हान्छ, बडो गहिरोसँग चाहिँ यो फिल्मलाई तपाईँले गहन गर्न सक्नुहुनेछ। अथवा तपाईँलाई जिन्दगीको सम्बन्धको प्रेमको एहसास गर्नु मन छ होइन, जुन रियालिटीमा त्यो महसुस गर्नु मन छ, साँच्चीकै तपाईँको मनमा केही बिजोस् भन्ने तपाईँ चाहनुहुन्छ भने फिल्म मिज्यू हेर्नु होला। बडो राम्रो तरिकाले स्टोरीलाई चाहिँ एउटा मक्खन तरिकाले चाहिँ सुरुदेखि अन्तिमसम्म बगाएर यो फिल्म मेकरले चाहिँ प्रस्तुत गरेका छन्। त्यो अति नै रेस्पेक्टेबल छ। फिल्मको कथा चाहिँ सुरुमै झ्याउ लाग्ने खालको भने तपाईँले चाहिँ भर्खर मलाई यो चाहियो, एक्सन चाहियो, गीत चाहियो होइन। फिल्ममा तपाईँलाई धैर्य गर्न आवश्यक छ। फिल्म अन्तिमसम्म बस्दाखेरि चाहिँ रेस्पेक्टली तपाईँले यो फिल्मबाट धेरै गह्रौँको चिजहरू चाहिँ आफ्नो मस्तिष्कमा, आफ्नो मनमा चाहिँ लिएर फर्किन सक्नुहुन्छ। भावनात्मक हिसाबले फिल्म त्यो हिसाबले चाहिँ एहसासको हिसाबले चाहिँ फिल्म दामी बनेको छ भन्न चाहन्छु। फिल्म मिज्यूलाई माया गरिदिनु होला र यस्ता नेपाली फिल्महरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। कबड्डीको फिल दिन पनि खोजिरहेका छन् जस्तो पनि लाग्यो मलाई, त्यो मेरो नजरिया। जारी फिल्मको मिठासलाई पनि पोख्न खोजिरहेका छन्, कबड्डीको मिठासलाई पनि पोख्न खोजिरहेका छन् कि भन्ने कुराले चाहिँ मलाई फिल्मको थोरै फिल्मको नराम्रो पक्ष भन्दा पनि फिल्मको कमजोरीको पाटो चाहिँ लाग्यो, किनकि त्योभन्दा बाहिर बसेर पनि फिल्म प्रेजेन्ट गर्न सकिन्थ्यो मेकरले भन्ने चाहिँ मलाई लाग्यो। समग्रमा भन्नुपर्दाखेरि त्यो हिसाबले चाहिँ फिल्मलाई I think त्यो मेकरले त्यो नगर्न खोजेको पनि हुन सक्छन्, मेरो हेर्ने नजरिया त्यो भएको हुनसक्छ, तर मलाई त्यो एहसास नै भयो। फिल्मको फर्स्ट हाफमा केही बेर चाहिँ त्यही सिचुएसनलाई धेरै देखाइरहँदाखेरि गाडीको कुराहरू अथवा जिपको कुराहरू त्यो फिल्ममा देखाएको छ, ड्राइभरहरूको सङ्घर्ष यताउति उनीहरूको नोकझोक देखाइरहेको छ। त्यो कुरामा चाहिँ धेरै बगाइरहेका हुन् कि अथवा त्यसमा धेरै भुलिरहेका हुन् कि जस्तो चाहिँ लाग्यो मलाई। फिल्मको मेकरले चाहिँ त्यसमा धेरै नअल्झाइदिएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो हो। फिल्मको कमजोरीको कुरा मैले यति नै राखेँ भन्दै समग्रमा फिल्मको रिभ्यू कस्तो लाग्यो तपाईँहरूलाई हामीलाई प्रतिक्रिया दिनुहोला। That's my time.